Yo people, what's up? I hope you guys are having a good day. In fact, if not a good day, definitely a cold day in Kathmandu. काठमाडौँमा चाहिँ यति चिसो बढाएको छ आज। I don't know, it's pretty cold. The morning was not that cold, तर अहिले चाहिँ खोइ के भएको छ अचानक the weather's been bad and it's been pretty freezing right now. So छ नेपालको हिउँनै पर्ने ठाउँ पनि छैन, बट कम्पेरिटिभली काठमाडौँ चाहिँ आज एकदम चिसो भएको छ। And I'm sure with cold weather, I'm sure there must be demands for food as well.
Yes, पक्कै पनि अब यो चिसो चिसो दिनमा चाहिँ न्यानो न्यानो अभिवादनका साथ कल कान्तिपुरमा तपाईँहरूलाई पुनः एकपटक स्वागत। अनि आज जुन प्रकारले चाहिँ अब टेम्परेचर अब बढिरहेको छ अनि त्यही प्रकारले चाहिँ घटिरहेको छ, तर एट the same time होइन चिया अनि मोमोको बिजनेस चाहिँ बढिरहेको छ।
घटिरहेको छ हौ।
पक्कै पनि आज चाहिँ अब अरू बेला त्यति अब चियाको वास्ता नगर्ने मान्छे आज चाहिँ एकदमै चिसो दिन छ, आज एक कप भयो भने चिया खानै पर्छ भन्ने धेरै नै अब मान्छेहरू हुनुहुन्छ होला। त्यही माथि अब चियाको पार्खीहरूको त के कुरा गर्ने, आज यस्तो चिसो दिन होइन आफूलाई न्यानो राख्नु पऱ्यो, मिठो मिठो अब चिया खानु पऱ्यो, त्यही माथि अब झोल मोमो आजको दिनमा the first preference हुन्छ नि। अब मोमोको भेराइटिजमा सबैजनाले चाहिँ आज मोमो त खाने तर आज चाहिँ झोल मोमो खानुपर्छ है भन्ने चाहिँ अब धेरैजना हुनुहुन्छ होला होइन। सो यस अब
तर आज I don't think people will be eating momo. They'd be eating मोमोकै जस्तो भाँडामा बन्ने खाना परिकार चाहिँ खानुहुन्छ आज, एन्ड that's Yamari. So आज यमरी पुण्य पनि रहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि स्पेसली काठमाडौँमा चाहिँ धेरै ठाउँमा चाहिँ अब यमरीहरू स्पेसल रेस्टुरेन्टले आजको दिनलाई भनेर फोकस गरेर राखिराख्नु भएको छ भने धेरैजना घरमा पनि पाकिरहेको छ होला र you must have given it your friends, family, सबैजनालाई चाहिँ घुमाइराख्नु भएको छ। अब यो यमरी काठमाडौँमा पाकिसकेपछि चाहिँ it's gonna be like this. So जसको घरमा बन्छ, अफिसेसमा होस्, स्कुलमा होस्, डेफिनेटली लिएर जानुभयो होला। So that's the charm about this food. So आज यमरी पनि रहेको छ भने साथसाथ आज उभौली पर्व पनि रहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि डे टु सेलिब्रेट होइन। सो विभिन्न ठाउँमा विभिन्न सेलिब्रेसन चल्ने रहेका छन् एन्ड दुई डिफ्रेन्ट थिङ्स एकै दिनमा परेको कारणले गर्दाखेरि you can imagine how much food there's gonna be in today's date, specially आजको दिनमा परिकार यति धेरै बन्छ आज चाहिँ।
यस, अनि our culture is so rich होइन रिगार्डिङ फुडको कुरामा पनि होइन। सो हरेक महिना हरेक अब हुन्छ नि अब वेदरलाई फोकस गरेर हरेक क्षणलाई फोकस गरेर धेरै नै खानेकुराहरू चाहिँ छ हाम्रो कल्चरमा होइन। सो अब यमरीको कुरा गर्दा पनि होइन, सो यमरी पुनि भएको दिन चाहिँ जाडो महिनाको चाहिँ दिनहरूमध्ये चाहिँ एकदमै जाडो भएको दिन चाहिँ यमरी पुनीको दिन पर्ने गर्दछ अरे होइन। सो अब त्यो हामीले फिल पनि गरिसक्यो, आज कतिको जाडो छ, बिहानदेखि नै हामीले घाम देख्न पाएको छैनौँ मजाले। सो त्यही भएर पनि साँच्चीकै हो, साँच्चीकै हो, किन हो त्यही भएर त मैले सेयर गरेँ।
गफ हाने कि साँच्चीकै बनायो? ओके, मलाई चाहिँ थाहा थिएन, त्यही भएर भने।
त्यही भएर अनि आजको दिन अब जाडो मौसमको बेला चाहिँ कसरी चाहिँ हामीले चाहिँ इन्टर्नली चाहिँ हामीले वार्म राख्ने भन्दाखेरि जुन चाहिँ अब यमरी जुन चाहिँ अब चामलको पिठोको भयो त्योभित्र राखिएको चाकु अनि खुवा, त्यसले गर्दा इन्टर्नल वार्म दिन्छ अरे कि ह्युमन बडीलाई। सो त्यही भएर चाहिँ अब जाडोको महिनामा चाहिँ स्पेसली मङ्सिर महिनामा चाहिँ यमरी खाने चाहिँ चलन छ। सो पूर्णिमाको दिन चाहिँ यमरी पुन्नी भनेर चाहिँ मनाइने गरिन्छ। सो पक्कै पनि Nepali culture is so rich होइन। अनि जुन प्रकारले अब मिठो मिठो खाने मात्र होइन, स्वास्थ्यलाई पनि त्यही हिसाबले नै हामीले चाहिँ ध्यानमा राखेर धेरै नै परिकारहरू बनाइन्छ। स्पेसली नेवारी समुदायमा चाहिँ अब यस्तो चाहिँ अब प्रचलनहरू धेरै नै छ क्या। So yeah we are happy हुन्छ टाइम एन्ड अगेन के के अब अवसरहरू परिरहेको हुन्छ, खानेकुराहरू मिठो मिठो खानेकुराहरू खान पाइरहेको हुन्छ होइन। सो अब जसको चाहिँ अब वरपर धेरै चाहिँ अब नेवारी अब छरछिमेक छ, नेवारी समुदायमा तपाईँ हुर्किनु भएको छ भने पक्कै पनि मिठो मिठो खाएर चाहिँ तपाईँ हुर्किनु भयो होला।
Well, that is there, guys. So call us. Numbers are 5192002 र 5192003. These are two numbers that have been screens my time and again आइ नै रहेका छन्। फोन गर्नुहोस्। Since we're talking about food आज, let's give you an interesting question.
yes,
पहिला पहिलाको समयमा हेर्ने हो भने, मेडिभल टाइममा हेर्ने वा त्योभन्दा अगाडि हेर्ने भए पनि people didn't have currency, exactly money थिएन त्यतिखेर र ट्रेडको चलन थियो। तपाईँलाई के चाहियो भने तपाईँसँग जे खानेकुरा थियो वा लाइफ स्टक थियो त्यो कुरासँग ट्रेड गर्नुहुन्थ्यो। बट आजको 21st सेन्चुरीमा let's say पैसा छैन होइन, so let's assume that there's no money, there's no bills, there's no coin, there's nothing. So if you had to replace that with some food, के हुन्थ्यो होला होइन? सो कुन चाहिँ फुड आइटम, फुड पनि हुनसक्छ, फ्रुट्स पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यसले तपाईँ रिप्लेस गर्न खोज्नुभयो भने चाहिँ what would that be जस्तो लाग्छ? Tell us about it. You can say orange, you can say bananas, you can say anything, जुन कुरा चाहिँ पैसाको साटो रिप्लेसमेन्ट भइदियो क्या। सो let's चाहिँ अब हामी चामल किन्न गयो भने चामलको एक बोरा चामल कति भन्दा दुईवटा केरा भन्यो भने ल दुईवटा केरा दिइदिने होइन। So just saying, so like that. So if we have to change anything with the currency, what food would that be? तिमी के राख्छौ?
म के राख्छु होला, म चाहिँ बेल राख्छु होला। किन भन न, त्यति छिटो बिग्रिँदा पनि बिग्रिँदैन है।
किन?
सो अब त्यही भएर अब जुन प्रकारले चाहिँ हामीले चाहिँ पैसाको कारोबार गरिरहेको हुन्छ, अब त्यसको चाहिँ त्यो चाहिँ अब धेरै समयसम्म हामीले चलाउनु पर्ने हुन्छ होइन। सो अब जुन प्रकारको चाहिँ बेलको चाहिँ अब नेचर रहेको छ, अब अलि बाहिरको कभर एकदम हार्ड हुने हुनाले चाहिँ सित्तीमिति अलि धेरै छिटो समयमा चाहिँ बिग्रिँदैन। त्यही भएर मैले चाहिँ बेलसँग चाहिँ हुन्छ नि खानेकुराहरूको चाहिँ एक्सचेन्ज गर्थेँ होला। अब अरू फ्रुटहरू चाहिँ छिटो छिटो बिग्रिने पनि गर्छ होइन। सो त्यही भएर अब छिटो छिटो पैसा चाहिने हुनसक्छ। सो त्यही भएर बेल।
I would go for सुपारी, एकदम दामी हुन्छ सुपारी चाहिँ। अब गोजीमा पनि धेरै हुन्छ, बेल कतिवटा लिएर हिँड्ने होइन। सो एटलिस्ट अब एक मुठी जति सानसानो सुपारीहरू भनौँ, ठुलो सुपारी नभए जब सुपारी पनि जान्थ्यो निकाल्थ्यो होइन, अनि राम्रोसित ग्रो हुन नपाए हरियो हुँदा हुँदै नै त्यो निकालेर केसाबाट बाहिर निकालेर त्यो सानो सानो सुपारी जुन चाहिँ हुन्छ त्यो गऱ्यो भने चाहिँ अरल्स भटमास पनि हुन्छ, तर I don't know भटमास गर्नुको that long होइन।
सानो सानो भित्रभित्र। भटमास त फेरि मान्छेहरूको पैसा हराएको हराइ गर्ला नि।
So that is that. So I would replace it with supari. So imagine that would be so cool. हुन्छ नि supari. You guys can also give us insights on what food or anything that can be. अब जेनरली सबैले हेर्दाखेरि चाहिँ अलिकति लामो समयसम्म नबिग्रिने गरी सामान हेर्न खोज्नुहुन्छ। So give us a buzz and we'll definitely talk about it. र उभौली पर्व जसले मनाउँदै हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै शुभकामना। स्पेसली किराँत कल्चरबाट फलो गर्नुहुने धेरैजनाको लागि चाहिँ आजको दिन एकदम अस्पिसियस छ र धेरैदेखि मनाउँदै आइराख्नु भएको छ। आज टुँडिखेलमा र विभिन्न ठाउँमा पनि विभिन्न कार्यक्रमहरू भइ नै रहेका छन्। सो जानुहोस्, be a part of it, enjoy. तर मौसमले अलिकति साथ नदेला, चिसो पनि छ। So people get really lazy when it's a cold winter day. And that's it guys. So call us numbers are 5192002 र 5192003.
अनि अर्को कुरा चाहिँ अब आज वेदरले डिमान्ड गरिरहेको छ यो खानेकुरा, वेदरले डिमान्ड गरिरहेको छ त्यो खानेकुरा भनेर अब धेरै नै मान्छेहरूले चाहिँ अब आज चाहिँ अब खानाको परिकारहरू चाहिँ रोज्नुहुन्छ होला होइन। सो चिसो छ, के के खाने त, अब तातो तातो हुन्छ, पिरो पिरो, अब चाउचाउ खाने हो कि होइन, मोमो खाने हो कि अब यमरी खाने हो कि अब के के कुराहरू छ। एउटा जाडो दिनलाई चाहिँ अब भनौँ न को दिनमा चाहिँ खान मिल्ने खाने हो, जसले गर्दा हामीलाई चाहिँ एकदमै न्यानो पनि होस्, मजा पनि आओस् भन्ने हिसाबले चाहिँ अब खानेकुराहरूको कुरा गर्नुपर्दा चाहिँ एज we know कि अब भनौँ वर्ल्ड वाइड नै हरेक कन्ट्रीको आफ्नो विशेषता हुन्छ, तर कुनै कुनै देशको परिकार मात्रै पुरै विश्वभरि नै अब एकदमै प्रख्यात हुने गर्दछ होइन। फर इक्जाम्पल भनौँ कन्टिनेन्टल फुडहरूमा चाहिँ हामीले चाहिँ भनौँ न पिज्जा, अब त्यसै गरी चाहिँ अब चाउमिन, अनि त्यसै गरी अहिले चाहिँ मोमो पनि भइरहेको छ, हुन्छ वर्ल्ड वाइड नै एकदम फेमस भइरहेको छ। अनि सो त्यही भएर अब हाम्रो पनि कल्चर यति रिच छ होइन, त्यही माथि फुडको त के कुरा गर्ने, देशव्यापी नै होइन, आफ्नो ठाउँमा चाहिँ आफ्नो विशेषता भएको खानेकुराहरू छ। सो आज चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ अर्को प्रश्न के चाहिँ छ भन्दाखेरि हाम्रो नेपाली खानेकुराहरूमध्ये तपाईँलाई चाहिँ के चाहिँ लाग्छ यो एउटा खानेकुरा जुन चाहिँ हामीले चाहिँ ग्लोबल मार्केटमा चाहिँ हामीले चाहिँ अब भनौँ न मजाले चाहिँ हामीले चाहिँ अब राख्न सक्छौँ, किन जुन प्रकारले चाहिँ हामीले कन्टिनेन्टल फुड भनेर पिज्जा, पास्ता, स्पेगेटी के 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 खाइरहेको हुन्छ होइन, त्यही प्रकारले हाम्रो एउटा नेपाली परिकार जुन चाहिँ वर्ल्ड वाइड नै फेमस हुनसक्छ जस्तो लाग्छ तपाईँलाई, सो त्यो पनि सेयर गर्नुहोस् हामीसँग। अनि
Yeah, the food that's got a scope to be a global food, just for instance, burger भनौँ, हरेक देशमा पाउँछ जस्तो लाग्छ मलाई, सानोदेखि ठुलो विश्व जहाँसुकै होस् बर्गर पाउँछ, स्यान्डविच पाउँछ होइन।
yes.
So these are the foods that जुनसुकै देशमा जानुहोस् पाउनुहुन्छ क्या तपाईँले। सो एउटा कारण के छ भने lot of bigger franchise getting there. So त्यो भएको कारणले गर्दाखेरि पनि बर्गरदेखि लिएर केएफसी चिकन्सहरूदेखि लिएर यिनीहरू चाहिँ अब ग्लोबल भएको कारणले गर्दाखेरि you get it easily. But aside than that burger भन्नुहोस् त, पहिला ठुल्ठुलो बर्गर हाउसेस नआए पनि places used to sell burger, so that's a global food. Sandwich is a global food होइन। सो त्यसै गरी and that's not Nepali food है, त्यो नेपाली खाना होइन। सो कुनै नेपाली खाना that you feel कि लाइक ए यो नेपाली खाना चाहिँ पक्कै पनि ग्लोबल हुन्छ है बेच्यो भने चाहिँ, वा अरू एकदमै स्कोप छ यो फुडको चाहिँ ग्लोबल हुने जस्तो लाग्छ भने चाहिँ कुन फुड हो फोन गरेर बताउनुहोस्। You think that this food is gonna do crazy जस्तो लाग्छ भने चाहिँ tell us about it and think about the food too. So the numbers are 5192002 र 5192003. र since we talking about food, there lot of crazy things about food. जुन चाहिँ कुरा हामीले कहिलेकाहीँ सोचेका हुन्छौँ, कहिलेकाहीँ सोचेका हुँदैनौँ होइन। कहिलेकाहीँ खानाले ज्यान लियो भनेर पनि सुन्नु भएको छ होला, त्यही भएको कारणले गर्दा पनि खाँदाखेरि बोल्नुहुन्न भनेर भनिन्छ होइन। र other than that at times people have died because doing lot of crazy stuff. एकदमै क्रेजी क्रेजी काम गर्दाखेरि पनि once you play with food sometimes it becomes very dangerous. कहिलेकाहीँ तिन चारवटा खाना मिक्स गरेर खाइदिँदाखेरि चाहिँ रियाक्सन भएको कारणले, एलर्जिज भएको कारणले गर्दाखेरि पनि धेरैजनाको ज्यान जान्छ भने कहिलेकाहीँ स्टुपिड स्टुपिड च्यालेन्जेसहरूको कारणले गर्दाखेरि पनि धेरैजनाको ज्यान गएको छ। र सायद यो न्युज कतिजनाले पढिसक्नु भएको थियो होला, थाहा थिएन होला, एकजना व्यक्ति इन्डियामा अन्डा खाएर मर्नु भएको थियो होइन। अब यो सुन्दाखेरि चाहिँ आश्चर्यचकित परिराख्नु भएको छ, अन्डा खाएर कसरी मऱ्यो यार भनेर। वेल there is a slogan होइन, सकेसम्म हरेक दिन अन्डा खानुहोस् भनेर पनि प्रमोसन भइरहेको हुन्छ भने a person died eating eggs and how is that over eating? That's the thing called over eating. एकदम बेसी खानु भएको रहेछ होइन।
सो भन न, like we eat eggs every day, right? अब त्यसमाथि पनि एकजना व्यक्तिले चाहिँ 50वटा अन्डा खाने बेट लाउनु भएको रहेछ र त्यो पनि 2000 रुपियाँको लागि। सो दुईजना साथी यतिकै बाहिर निस्केको बेलामा चाहिँ डिबेट भयो केही कुरामा, अनि त्यो डिबेटलाई सेटल गर्न चाहिँ उहाँले के भन्नु, like fine, let's have some eggs, अन्डा खाम, र अन्डा कतिवटा खाने, 50वटा, जसले खान्छ त्यसले 2000 भनेर चाहिँ भनिएको थियो होइन। And to settle that dispute bet गर्नु पऱ्यो, त्यो अनुसार उहाँले 41वटा अन्डा खाएर when he was having the 42nd egg, त्यतिखेर चाहिँ अचानक अनकन्सियस भएर लड्नु पऱ्यो। त्यसपछि हस्पिटल दौडायो र हस्पिटलमा चाहिँ they try to bring him into senses, एकदम अनकन्सियस भएको कारणले गर्दाखेरि सेन्सेसमा ल्याउन खोजिएको थियो र त्यतिखेर सकिएन and he was claimed dead. र पछि उहाँको फ्यामिलीलाई पनि कन्ट्याक्ट गरियो र कन्ट्याक्ट गरिसकेपछि media they wanted to know about his health status, के कस्ता भयो भने, but still the family has been very silent regard this matter र एकदम सिरियस है guys. So whenever you do challenges, please don't joke with food at times है।
यस, किन भन्दाखेरि धेरै भयो भने त गुलियो त तितो हुन्छ भनेपछि अब उहाँले त अन्डा खाइराख्नु भएको थियो। अब as we know the nature of eggs हुन्छ नि, अन्डा चाहिँ एउटा हुन्छ नि तातो खानेकुराको रूपमा मान्ने गरिन्छ। सो अहिले चाहिँ तपाईँले विचार पनि गरिराख्नु भयो होला, विन्टरतिर चाहिँ अन्डाको सेवन चाहिँ धेरै नै गर्ने गरिन्छ, किनभने त्यसले चाहिँ हामीलाई चाहिँ वार्मथ पनि दिन्छ। गर्मी महिनामा चाहिँ अन्डा धेरै नखानु, त्यसले चाहिँ धेरै गर्मी भएर अब पखाला लाग्न सक्ने धेरै हाई चान्सेस हुन्छ भनेर। सो गर्मी सिजनतिर चाहिँ एकदम मोडरेट, तर विन्टरतिर चाहिँ जो धेरै नै सेवन हुन्छ अन्डाको। अब त्यही माथि उहाँ चाहिँ च्यालेन्जमा जानुभयो, त्यही माथि 50वटा अन्डा खाने अन the go भनेपछि अब केही न केही त्यहाँ नराम्रो त हुनु नै थियो, तर यतिसम्म नराम्रो होला भने सायद उहाँले पनि सोच्नु भएको थिएन होला होइन। सो यस, अब कुनै पनि कुरा केही पनि अलिक धेरै भयो भने चाहिँ नराम्रो रिजल्ट आउँछ। सो we hope कि अब जो पनि अब फुड कम्पिटिसन्सहरूमा जानुहुन्छ अलिक विचार चाहिँ गरेर जानु होला। स्पेसली नेपालमा चाहिँ फुड कम्पिटिसन्सहरू कुरा गर्नुपर्दा चाहिँ मोमो च्यालेन्जेसहरू चाहिँ भइरहेको हुन्छ होइन। सो मेबी अब जाडो आइसकेको छ, भ्रिकुटी मण्डमा फेरि पनि अब मोमो च्यालेन्ज चाहिँ स्टार्ट हुन्छ होला छिट्टै नै। सो तपाईँहरू पनि गइराख्नु भएको छ भने प्लिज बी केयरफुल होइन। सो रमाइलो गर्दा गर्दा कहिलेकाहीँ अब यस्तो नराम्रो घटना पनि घटिरहेको हुन्छ and it's really very sad to know.
So guys, call us as a question. If you missed out the question, we'll give you the question. So the first thing that I asked was, कुनै फुडले करेन्सी रिप्लेस गर्यो भने चाहिँ कुन चाहिँ फुड हुनसक्छ वा फ्रुट पनि हुनसक्छ होइन, ग्रेन्स हुनसक्छ, जे पनि हुनसक्छ। पहिला पहिला we've got a story about this as well, त्यो चाहिँ एकछिनमा भन्छौँ। सो उसले के भन्यो भने बेल हुनुपर्छ, बेल भयो भने चाहिँ it's gonna be nice to replace the money भनेर भनेको थियो। I was saying we can go for सुपारी। सो सानो सानो सुपारीहरू भयो भने पैसाको साटो maybe we could use सुपारी होइन। सो त्यो दिन पनि सजिलो हुन्छ, काउन्ट गर्न पनि सजिलो हुन्छ भनेर भने मैले। र त्यसै गरी the second question was, हाम्रो नेपालमा यति धेरै खानाहरू छन् र तीमध्ये कुनै खाना एकदमै ग्लोबल फुड हुने चान्सेस चाहिँ कुन चाहिँ खानाको छ जस्तो लाग्छ तपाईँलाई? It can be a Newari food, it can be any other food हुन्छ नि, सो दाल भात पनि हुनसक्छ वा अरू पनि हुनसक्छ। So one food that you think has that potential to be the global food, so कुन चाहिँ Nepali food is gonna be the global food जस्तो लाग्छ? Tell us about that. We'll tell about our food later, but अहिले like it's time we show you beautiful song. Enjoy this. Catch you guys after that. Welcome back of the commercial break. I hope you guys enjoyed the song before the commercial break. रमाइलो गीत थियो, धेरैजनाको फेभरेट पनि हुनसक्छ त्यो गीत। That's quite a popular song though, and it got really widely popular र धेरैजनालाई मनपर्ने गीत पनि पर्छ भनिसकेको थियो। र त्यसै गरी हाम्रो जुन चाहिँ अवार्डको एड पनि यहाँले देखिराख्नु भएको थियो, कान्तिपुर एफएमको अवार्ड। सो त्यसको पनि एउटा धेरै क्याटेगोरिजमा पर्न सफल भएको छ त्यो गीत। So let's if that song will bag some awards and not.
Yes, पक्कै पनि फ्युजनहरू चाहिँ जहिले पनि इन्ट्रेस्टिङ हुने गर्दछ होइन। सो त्यही माथि अब नेपाली अनि नेवारी जुन यो सङ ल्याङ्ग्वेज मिलाएर बनाएको गीत चाहिँ एकदमै एकदमै रमाइलो नै छ होइन। सो त्यही भएर I think हामीले चाहिँ यसो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, हाम्रो देशभरि जति पनि यो भाषाहरू रहेको छ होइन। सो त्यसरी नै हामीले फ्युजन वेमा चाहिँ अझ पनि म्युजिक चाहिँ हामीले क्रिएट गर्ने हो भने चाहिँ पक्कै पनि यसरी नै रमाइलो चाहिँ हुन्छ नि प्रस्तुतिहरू आउँछ होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो देशव्यापी नै अब डिफ्रेन्ट कल्चर्स ल्याङ्ग्वेजेसहरू छ होइन। सो यसरी भयो भने जेनेरेसन्सहरूले चिन्न पनि यसो हुन्छ नि, यो वेबाट चाहिँ चिनाउन अझ सजिलो हुन्छ जस्तो लाग्यो मलाई। किन भन्दाखेरि कतिजनाले चाहिँ नेवारी ल्याङ्ग्वेज त छ भने तर त्यति हुन्छ नि उहाँहरूलाई चाहिँ केही केही शब्दहरू केही पनि थाहा छैन होला, तर एटलिस्ट अब यो गीतको मार्फत यो गीतको जुन लिरिक्स रहेको छ होइन त्यो चाहिँ उहाँहरूले ल सो हुन्छ ल यसको मिनिङ चाहिँ के रहेछ भनेर पनि एकचोटि हुन्छ नि बुझ्न ट्राई गर्नुहुन्छ नि त। सो त्यही भएर
Well, that is there at times जब यस्तो अब हामी देशमा धेरै डाइलेक्ट्सहरू छन्, सो त्यो भएको कारणले गर्दाखेरि जब डाइलेक्ट्सहरू मिक्स गरेर गीत लिएर आउँदाखेरि सम एकदम राम्रो बन्छ, सम टेरिबल बन्छन् होइन, because it also depends on a good music producer, good music directors and everything. So त्यसमा नै भर पर्छ र हामीले अझ धेरै गीतहरू सुनेका छौँ जुनको हामीले फ्युजन पनि सुनेका छौँ, बाजाको फ्युजन सुनेका छौँ, ल्याङ्ग्वेजको फ्युजन सुनेको छौँ, and at times it connects people and then people wanna learn more about it हुन्छ नि। सो त्यो भइ नै रहेको हुन्छ।
So guys, call us, numbers are 5492002 र 5492003. These are two numbers. र स्पेसिफिक वान नेपाली फुड जुन चाहिँ यहाँलाई यस्तो लाग्छ कि यो फुडले चाहिँ ग्लोबल मार्केटमा चाहिँ एउटा ग्लोबल फुड हुन सक्ने क्षमता छ यो फुडको चाहिँ, नेपाली फुडको चाहिँ भन्ने जस्तो लाग्छ भने टेल अस अबाउट it. र कुन फुडले चाहिँ यसरी चाहिँ एकदमै फेमस हुनसक्छ जस्तो लाग्छ aside momo? Momo doesn't fall in Nepali, so it's in Tibetan Chinese food that has been pass on over and Nepal आज त्यसरी भएको छ। बट टिपिकल एउटा नेपाली खाना जुनको ओरिजिन पनि यही नेपालमै छ र त्यो खाना चाहिँ विश्व प्रख्यात हुनसक्छ जस्तो लाग्छ, tell us about that.
Yes, so अब धेरै नै खानाको परिकारहरू रहेको छ होइन, तपाईँहरूको फेभरेट हुनसक्छ त्यो खानेकुरा। सो तपाईँले मेरो फेभरेट यो खानेकुरा, सो यही नै हुन्छ नि अब ग्लोबल मार्केटमा चाहिँ नेपाली खाना भनेर चाहिँ चिनिनुपर्छ जस्तो लाग्छ भन्ने हुनसक्छ होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब हाम्रो कति धेरै परिकारहरूमध्ये नेवारी खाजा सेट चाहिँ हुन्छ प्ल्याटरको रूपमा चाहिँ वर्ल्ड वाइड नै फेमस हुनसक्छ जस्तो लाग्छ कि मलाई चाहिँ, because it has a lot of flavors, a lot of हुन्छ नि टेस्ट हुन्छ नि, कति कुराहरू त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि।
Okay, yeah.
अब गेडागुडी मनपर्ने मान्छेलाई त्यहाँ छ हुन्छ नि, अब क्यारेटहरू, अब गाजर हुन्छ नि, मुलाहरू मनपर्ने मान्छे त्यहाँ छ, अनि मासु मन सबै कुरा हुन्छ, पोटेटो जे जे अब मान्छेहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चोइसेस हुन्छ नि मान्छेको। सो एउटै प्ल्याटरमा यदि हामीले पाउने हो भनेपछि why not होइन। त्यही माथि एउटा खाजा सेट अर्डर गर्ने अनि आफ्नो साथीभाइसँग बसेर खाँदा पनि ल कसलाई के मनपर्छ त्यो सेयर गरेर खाने। सो I think Newari खाजा set platter would do good business के ग्लोबल मार्केटमा चाहिँ।
That is the मैले सोचिरहेको छु नेपाली अरू खाना चाहिँ के होला भनेर। सो I would say
हामीले चाहिँ त्यसलाई चाहिँ एज अ स्टार्टरको रूपमा पनि राख्न सक्छ के हुन्छ जुन प्रकारले चाहिँ हुन्छ।
yeah, it depends अब अमाउन्ट अफ the portion. अब समय बजी भनौँ होइन, सो समय बजी गरेर स्कोप उसले भनेअनुसार चाहिँ that is the guys. So उसको अनुसार चाहिँ समय बजी हो र अब सुन लाउनु सक्दैन उसले, त्यही भएर यसपालि प्याज जस्तो देखेर पनि आएको छ आज ऊ होइन।
अब यसैमा चित्त बुझाउनु पऱ्यो कि होइन, अब के गर्नु, अब धेरै प्याज त किनेर अब घरमा राख्न सकिएन, त्यही कलरले भयो भने चित्त बुझाउनु पऱ्यो।
And she's trying to look rich as by looking like an onion. So त्यो छ। So guys, call us, numbers are 5192002. At the same time, you guys can comment as well. So कतिजनालाई मेसेज पठाइराख्नु भएको छ, everybody saying they want eat momo right now and have some hot beverages भनेर भनिराख्नु भएको छ। That is there. Enjoy momo, make it in home. घरमा अलिकति ह्यासल छ, but still when your family's together and working together, I think it's fun, right, to make momo.
Yes,
र now let's talk about another weird thing. यो चाहिँ अघि मैले पनि पढेर एकैछिन यसरी टाउको कुनाएको थिएँ होइन, जुन चाहिँ फोटो आउँछ मेरो रियाक्सन पनि त्यस्तै थियो एकैछिन होइन। बनानाज it falls in बेरीको फ्यामिली रे, फ्रुटमा पनि त्यसमाथि पनि बेरी फ्यामिलीमा पर्छ भनेर भन्यो भने I never thought that banana would be and berry. All I knew was strawberry is in berry. Then I came to figure out कि स्ट्रबेरी बेरीमा पर्दैन रहेछ भनेर थाहा पाएँ। सो जस्तो ज्याकी च्यानको रियाक्सन छ यहाँनिर, मेरो पनि रियाक्सन सेम थियो when I listen to this. Banana is a berry and strawberry is not a berry.
त्यही यत्रो वर्षसम्म होइन हामी अन्धकारमा रहेछौँ गाइज है। सो हामीले चाहिँ अब बेरिजको क्याटेगोरीमा चाहिँ बनाना पर्दैन भनेर अहिलेसम्म आजको दिनसम्म आजको समयसम्म सोचिरहेका थियौँ। किन भन्दाखेरि for me berries are always juicy के होइन, जहिले पनि बेरिजहरू हुन्छ नि एकदम जुसी हुन्छ, सफ्ट हुन्छ नि। अब बनाना भनेपछि सफ्ट त हुन्छ र कस्तो सुक्खा सुक्खा हुन्छ नि हाउ, अनि बेरिज भनेपछि अब सानो सानो गोलो गोलो सेप वाइज हेर्ने हो भने पनि होइन। सो अब बेरिज चाहिँ अब बनाना चाहिँ बेरी हो रे, स्ट्रबेरी चाहिँ बेरी होइन रे।
That is the even tomatoes, they fall in berry लिस्टमा होइन। अब नोमेनक्लेचर गर्दाखेरि के के भयो भयो यो र अब एउटा क्याटेगोरी हुन्छ फ्रुटहरूलाई पनि यसरी यसरी राख्ने, यो सर्टेन यसो छ भने चाहिँ यो डिभिजनमा पर्छ भनेर। अब टमेटोज बेरीमा पर्छ and one of the reason that fruit needs to be berry is एउटै ओभरीबाट फुलको पनि त्यहाँबाट चाहिँ एउटा फ्रुट निस्किन्छ र त्यो फ्रुटको चाहिँ दुईवटा लेयर हुनुपर्छ र दुईवटा लेयर भइसकेपछि मल्टिपल सिड्स हुनुपर्छ त्यो पनि भित्र। अब स्ट्रबेरी हेर्छौँ भने स्ट्रबेरीको चाहिँ it's very different, it definitely has multiple seeds तर अलिकति बाहिरभित्र हुन्छ and plus it doesn't form in a single ovary. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्ट्रबेरीलाई चाहिँ बेरीमा काउन्ट गर्न नमिले अरे है। सो त्यो हो रिजन चाहिँ। अनि अब यो बनाना चाहिँ it's similarly it got double coating, एउटा बाहिरको पिल भयो भने त्यसपछि भित्रको meat and then inside that is the seeds है। सो म पनि वाट भएको थिएँ एकैछिन, अब यत्रो वर्ष फ्रुट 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 बेरीमा पर्छ भने थाहा थिएन and it was pretty shocking for me. सायद धेरैजनालाई थाहा थियो होला, धेरैजनालाई थाहा थिएन होला। Did you guys know that banana falls in berry? Tell us.
मलाई लाग्छ हुन्छ जतिजनाले पनि हामीले आज हेरिराख्नु भएको छ कसैलाई पनि थाहा थिएन होला कि बनाना बेरी होइन।
थाहा त थियो कसै न कसैलाई, कसै न कसैले लेखेरै मैले।
मलाई त अहिलेसम्म हुन्छ नि कहिले कतै हुन्छ नि कसैले अब जिस्केर पनि मिम बनाउने हिसाबले पनि हुन्छ नि बनाना चाहिँ बेरीको क्याटेगोरीमा पर्छ भनेर कतै पनि सुनिएन होइन। अनि सानैदेखि पढ्दै आइरहेको थियो होइन। अहिलेसम्म मलाई लाग्छ सबैजना स्टिल जो पनि अहिले स्कुलमा हुनुहुन्छ उहाँलाई पनि थाहा छैन होला बनाना बेरीको क्याटेगोरीमा पर्छ भनेर। सो अब सबैजनालाई एकदमै सकिङ चाहिँ हामीले चाहिँ इन्फर्मेसन सेयर गऱ्यौँ। So hope you guys like it.
That is there, guys. So अघि हामीले अर्को पनि कुराकानी गर्दैछौँ जुन चाहिँ फुड च्यालेन्जेसहरूको। सो अघि त्यसरी नै बेट गर्नुभयो, that is a very first story. And people generally हामी जहिले पनि केही न केही कुरामा बेट लगाइरहेको हुन्छौँ, कसले कतिवटा मोमो खाने वा कसले के गर्ने भनेर। तर अहिलेलाई युट्युबको लागि एकदम ठुलो कन्टेन्ट चाहिँ के भएको छ भने doing various kinds of food challenges है। सो यो फुड च्यालेन्जहरू गर्दाखेरि पनि कुनै कुनै फुड च्यालेन्जले चाहिँ हेल्थलाई एकदमै डिग्रेड गरिदिन्छ होइन। र भनौँ कहिले काहीँ कपालहरू बसेका छन् फुड च्यालेन्ज गरेका छन्, कहिले को बसेका छन् फुड च्यालेन्ज गरेका छन्। So at times we've seen people puke and then again get sick for a longer period of time. That is there. अहिलेको टाइममा एकदमै वाइडली पपुलर भनेको चाहिँ स्पाइसी फुडहरू खाने चाहिँ that's been there, specially it's with noodles र चिप्सहरू अहिले सबै स्पाइसी चलिरहेछ and that's just been there to do a challenge or युट्युबमा एउटा भिडियो हाल्नलाई, and then later people suffer so bad है।
हो, यस।
कहिलेकाहीँ पिरोले यस्तो गाह्रो पार्छ, यस्तो गाह्रो पार्छ that people keep on crying and then कतिजनालाई सास फेर्न गाह्रो हुन्छ एक्सट्रिमली पिरो भयो भने होइन। People might go unconscious at times हुन्छ नि। र कहिलेकाहीँ तपाईँको इएनटीमा पनि प्रब्लम आइदिन सक्छ, that is ear, nose and throat. Excessive पिरो भएको बेलामा you keep on crying, keep on crying र कति समयपछि you might get unconscious, it gets so hard to breathe. So guys, all the youngsters, you guys doing this spicy challenge, be very careful, be very careful. कतिजनालाई त अब सानोको लागि एक प्याकेट चाउचाउ राखेर दुई प्याकेट पिरो हालिदिने, अझ एक्सट्रिम त्यसमा अरू पनि पिरो थप्ने होइन। And I don't know why do this challenge, why just go to the spicy eating challenge, जुन चाहिँ खुर्सानी खाने च्यालेन्ज हुन्छ त्यसमा जानुहोस्, try it and then see if you are really a spicy eater.
त्यही माथि अझ डल्ले खुर्सानी च्यालेन्ज गर्नुपर्छ होइन गाइज, then you'll know कि रियल स्पाइसी च्यालेन्ज भनेको चाहिँ के चाहिँ हुन्छ भनेर। अहिलेको टाइममा सब एकदमै फेमस, एकदमै भाइरल चाहिँ अब स्पाइसी च्यालेन्ज भनेको चाहिँ स्पाइसी रामेन च्यालेन्ज चाहिँ अब तपाईँले पनि गर्नुभयो होला, देख्नु पनि भयो होला होइन। कति मान्छेहरूलाई चाहिँ गाह्रो पनि भयो होला त्यो च्यालेन्ज पछि होइन, किनभने सबैजनाको बडीले चाहिँ पिरो पचाउने त्यो क्षमता त्यति नै हुँदैन, सबैजना डिफर्स होइन, कसैले चाहिँ पचाउन सक्नुहुन्छ, कसैले सक्नुहुन्न होइन। सो यस सृजलले भने जस्तो धेरै नै अब नराम्रो असर पनि हुनसक्छ। तर अब नेपालीहरूलाई चाहिँ अब पिरो मनपर्ने नै अब जात हो होइन। तर अब अहिले चाहिँ कस्तो भइरहेछ भनेपछि so let's do a challenge हुन्छ नि, एउटा युट्युब भिडियो बनाउनुपर्छ, हामी चाहिँ सेयर गर्नुपर्छ भन्ने त्यही लैलैमा चाहिँ अहिले धेरैभन्दा धेरै जस्तो भिडियोजहरू निस्किरहेको छ होइन। मैले त यतिसम्म पनि देखेँ, टिकटकमा मैले हरियो खुर्सानी खाएँ हुन्छ नि च्यालेन्ज जस्तो पनि देखेर। सो एउटा गीत बजाइने अनि अगाडि चाहिँ खुर्सानीहरू छ, अब त्यो खुर्सानी कतिको पिरो थियो त्यो चाहिँ थाहा भएन, but it was looking like an challenge कि होइन। सो अब त्यो पनि गरिरहेको छ मान्छेले हुन्छ नि, लिटरली हुन्छ नि, खुर्सानी माथि खुर्सानी खाएको छ खाएको छ, अनि त्यहाँ केही पानी पनि छैन कि।
So guys, don't, we're just saying this in caution, on a very cautious note that don't do it for fun. Even if you're doing it for a video purpose, okay, content banana गरिराख्नु भएको छ for your YouTube, or you're not doing it for YouTube, you're just doing it for the sake of your friends. Be very careful, keep some foods aside, keep water aside. If in case एकदमै गाह्रो भइहाल्यो भने के गर्ने, एकदम पिरो भयो भने पहिले प्रिकसन्सहरू हेर्नुहोस्, then do it. And specially I don't encourage kids to do this. किड्सहरूले पनि प्र्याक्टिस गरेर हुन्छन् युट्युबमा एउटा भिडियो हेऱ्यो, दुईवटा भिडियो हेऱ्यो, अनि let's do it, I'll make a content for myself, I'll do this as well भन्ने खालकोहरू पनि धेरै हुनुहुन्छ। So guys, be very careful regarding this. And again, it's time we show you another beautiful song. We'll catch you guys after this amazing song. Enjoy this and have a good time.
Yes guys, welcome back. अनि चिसो चिसो दिनमा तातो तातो यमरी अनि तातो तातो खानेकुराको मजा लिँदै गर्दै हुनुहुन्छ होला होइन। सो मैले पनि खाएँ आज, thanks to our छिमेकी आन्टी होइन। सो यस मैले भने अघि किन भन्दाखेरि चाहिँ अब हाम्रो छरछिमेकमा यदि हामी चाहिँ अब नेवारी कम्युनिटीमा धेरै चाहिँ बसोबास छ भने टाइम एन्ड अगेन धेरै धेरै मिठो खानेकुराहरू पाइरहेको हुन्छ भनेर। सो एकदमै मिठो भएको थियो होइन। तिमीले खाए खाएन यमरी?
Nope. खाएको छैन।
खाएको छैन?
प्लस सायद धेरैजना सकिङ लाग्छ होला, I'm not big fan of yamari, धेरैजना यमरीको फ्यान हुनुहुन्छ, but I don't know, I can eat half, सिँगै पनि अलिकति कमै खान्छु।
सिँगै पनि खान नसक्ने
खान नसक्ने भन्दा पनि खायो भने त सकिन्छ, but I don't crave for yamari, I'm not that big yamari fan.
यमरीभित्र तिम्रो कुन चाहिँ हो फेभरेट, चाकुवाला कि खुवावाला है?
जुन दिए पनि अलिकति खाने हो त्यति हो।
त्यसो यमरीको अर्को चाहिँ हुन्छ नि भेराइटी मासुवाला भएको भए चाहिँ उसले त 10वटै खाइदिन्थ्यो होला है।
Maybe that could have been done. But yeah, guys, so since we're thinking about a global food, I think yamari's got a big scope of being a global food and it's easy. र यसलाई चाहिँ अब डिजर्टको रूपमा पनि लिन सकिन्छ भने just take it as a staple food as well. So दुइटै पनि गर्न सकिन्छ यसलाई होइन। सो त्यो भएको कारण this food's got a pretty much a good scope of being in global food यो भयो। र त्यसै गरी हाम्रो अनिमेश कार्की हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने दुवैजनालाई चाहिँ आइएलओ भन्नुभएको छ। त्यसपछि actually I like Thakali food as well as Newari food, so I think both of these food can be introduced as best Nepali food in the global market भन्नुभएको छ। Definitely it can be introduced, तर नेवारीको भेराइटी एकदम ठुलो छ।
त्यसमा तिमी स्पेसिफिक भएर भन्न सक्नुहुन्छ, बारा भन्न सक्नुहुन्छ, चटामरी भन्न सक्नुहुन्छ। And another thing that I can see can go really global is chatamari as well. And अर्को चाहिँ मलाई के लाग्छ भने ढिँडो, त्यो पनि फापरको with some like really good butter and then मासुको मिठो झोल। This can go famous.
यसो अनि
Like this is typical Nepali नि त।
अर्को चाहिँ उहाँले भने जस्तै अब मेन कोर्समा चाहिँ थकाली सेट पनि जान सक्छ, किन भन्दा त्यसमा पनि हामीले धेरै नै भेराइटी पाउँछौँ होइन। राइससँग जुन चाहिँ हाम्रो एडिसनल कुराहरू छ, सो धेरै नै भेराइटी छ होइन त्यसमा। सो मान्छेले आफ्नो टेस्ट अनुसार चाहिँ सबै कुरा चाहिँ चाख्दै हुन्छ, टिप्दै चाहिँ खान सक्नुहुन्छ। सो एउटा मेन कोर्समा चाहिँ
नेपाली दाल भातमा नि आइहाल्छ नि त्यो नेपाली दाल भात। ममा खासै त्यस्तो डिफ्रेन्स लाग्दैन नि।
but the real Thakali taste जुन हुन्छ नि, अब त्यो नै हामीले एकदम ओथेन्टिक वेमा चाहिँ हामीले सेल गर्ने हो भने चाहिँ पक्कै पनि त्यो त अब मजाले नै जान्छ होला जस्तो लाग्छ मलाई।
म चाहिँ I have never figure out what is like actual real Thakali food भनेर। जहाँ पनि देख्छु थकाली थकाली भने अर्को ठाउँमा कहीँ नर्मल कुनै रेस्टुरेन्टमा गएर भात खानु गयो भने मासुको झोल त्यही फ्लेभर हुन्छ, यता पनि त्यही हुन्छ। So I really can figure out what is Thakali actually well cuisine चाहिँ होइन। सो मलाई चाहिँ त्यस्तो भास्ट डिफ्रेन्स चाहिँ केही पनि लाग्दैन। तिमी नर्मल कुनै रेस्टुरेन्टमा गएर एक थाली खाना खाऊ नेपाली खाना र कुनै थकाली रेस्टुरेन्टमा गएर खाऊ, I think it's over the same.
थकाली
भात भात दाल दाल।
यसो हामीले चाहिँ हुन्छ नि एज अ होल हेर्दा चाहिँ अलमोस्ट सिमिलर नै छ होइन, जुन हाम्रो जुन टिपिकल नेपाली खाना छ होइन। अब थकालीको चाहिँ उहाँहरूको चाहिँ मेन के हुन्छ भने जुन उहाँहरूको छोक बनाउनुहुन्छ नि त्यो रेसिपी उहाँहरूलाई मात्रै थाहा हुन्छ अरे कि होइन। सो उहाँहरूसँग तपाईँले लिन खोज्नुभयो भने कुनै पनि तपाईँको थकाली साथीहरू हुनुहुन्छ भने एकचोटि सोधेर हेर्नु होला होइन, अह उहाँले बताउनुहुन्न तपाईँले चाहिँ।
ओके,
अर्को कुरा चाहिँ जुन उहाँहरूको
तिम्रो चाहिँ त्यस्तो घमण्डी पऱ्यो होला नि, हाम्रो त एकदम मिल्ने थकाली साथीहरू छन्, हाम्रो त भन्छन्।
होइन लिटरली भने मसँग त्यस्तो मसँग परेको छ होइन। एकजना चाहिँ अब त्यो मैले सोधेँ तिमीहरूको स्पेसल चाहिँ यो छोक छ नि कसरी चाहिँ बनाउँछ भन्दा म सबै कुरा भन्छु र यो रेसिपी चाहिँ म भन्दिनँ भने उहाँले हुन्छ सिधै भनिदिनु भयो होइन। सो
Depends on the type of friends you have guys.
होइन, सो उहाँले हुन्छ नि अब
जस्तो मान्छे त्यस्तै साथी परेछ, उसले पनि केही भनेको थिएन होला पहिला, सो त्यही भएको कारणले गर्दाखेरि उसको साथीले पनि बताएन।
त्यस्तो चाहिँ केही होइन, त्यस्तो चाहिँ केही पनि होइन।
बट एनिवेज गाइज, अघि हामी the reason we are talking about currency currency currency, फुडलाई करेन्सीमा कन्भर्ट गर्ने किन भनेर भन्दाखेरि चाहिँ सायद धेरैजनालाई यो पुरानो पुरानो सिभिलाइजेसन्सहरूको बारेमा थाहा छ होला। Let's talk about Olmec, let's talk about Mayans, त्यस आर्चेकको बारेमा पनि कुराकानी गर्नु पर्दाखेरि चाहिँ the civilisations चाहिँ एकदमै सिभिलाइजेसन भनेर पनि मानिन्छ यसलाई होइन, त्यो पहिलाको समयमा पनि। र त्यसै गरी त्यो समयमा चाहिँ चक्लेट चाहिँ युज गरिन्थ्यो एज मनी त्यो समयमा है। सो कोको बिन्स जुन चाहिँ पाइन्छ, कोका बिन्सहरू भनौँ, त्यो चाहिँ कोका बिन्सको प्रडक्ट युज चाहिँ 4000 वर्ष अगाडिदेखि भइरहेको भन्ने चाहिँ हामी धेरैजनालाई थाहा छ। अब कोका बिन्स चाहिँ ड्राई गरेर धुलो पारेर राखिन्थ्यो, अनि त्यसपछि त्यसलाई फेरि मिक्स गरेर तातो पानीमा हनीहरूसँग हालेर पहिल्यैदेखि खाने चलन पनि छ। वेराज चक्लेटै भन्ने चाहिँ धेरै वर्षपछि आयो। तर कोका बिन्सको चाहिँ एकदम रिफरेन्स छ, यसलाई चाहिँ एकदमै स्पिरिचुअल रूपमा र यसलाई चाहिँ एकदम होली रूपमा पनि चक्लेटको बिन्सहरूलाई लिन्थ्यो होइन, जुन तरिकाको सिभिलाइजेसन थियो। And they used to believe that cocoa was the food of God हुन्छ नि, यो गडले खाने फुड हो भनेर पनि त्यसरी मानिन्थ्यो त्यो समयमा। र त्यही अनुसार त्यतिखेर चाहिँ अब के छ त सबभन्दा भ्यालुएबल वाज कोकोला, सरी कोकोला भन्दा कोकाको बिन्स, कोका कोका भन्दै कोकोला भन्दैन आइदिएर। सो कोकाको बिन्स, एन्ड कोकाको beans was really famous back then, so it was used as money and it was very expensive guys.
अब ब्याक then अब सेन्चुरीमा चाहिँ 14th सेन्चुरीतिर चाहिँ द मयान्स भनेर चाहिँ जुन चाहिँ एउटा स्पेसिफिक ग्रुप रहेको थियो, उहाँहरूले चाहिँ कोका बिन्सलाई चाहिँ स्पेसली चाहिँ अब एज अ गड नै वर्सिप गर्नुहुन्थ्यो अरे। अनि उहाँहरूले चाहिँ त्यो कोका बिन्सहरूलाई चाहिँ चक्लेट बनाएर चाहिँ प्रिजर्भ गरेर स्पेसली चाहिँ रुलर्सहरूको लागि, किङ्सहरूको लागि, सोल्जर्सहरूको लागि चाहिँ उहाँहरूले राख्नुहुन्थ्यो अरे। किन भन्दाखेरि जुन प्रकारले चाहिँ त्यो कोकाको चाहिँ अब पाउडर बनाइसकेपछि जुन त्यसको चाहिँ अब रेसिपीहरू हुन्थ्यो, ड्रिङ्कहरू खाने गरिन्थ्यो, खानामा राखेर चाहिँ खाने गरिन्थ्यो, त्यो खाइसकेपछि जुन एउटा एनर्जी प्राप्त हुन्थ्यो अब सोल्जर्सहरूलाई, अब रुलर्सहरूलाई, किङ्सहरूलाई। सो त्यो सबै कुरा चाहिँ उहाँहरूले विचार गरेर मेबी यो बिन्समा चाहिँ केही एकदमै स्पिरिचुअल हाई पावर छ कि भन्ने उहाँहरूले चाहिँ त्यस्तो फिल गर्नुहुन्थ्यो अरे। सो त्यही भएर ब्याक then चाहिँ 14th सेन्चुरीतिर उहाँहरूले चाहिँ कोका बिन्स चाहिँ एज अ गड नै वर्सिप गरेर चाहिँ एकदमै सेक्रेट रूपमा चाहिँ लिनु गर्नुहुन्थ्यो।
So guys, that's the reason we all asked you about different things like these. So guys, phone गर्दै गर्नुहोस्, त्यो चाहिँ भोलि। र अहिलेको लागि चाहिँ अब कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। So guys, enjoy the food, whatever food you're having, have a good time. अनि त्यो since it's a festive day today, एकदम रमाइलो मुडमा छौँ, so we decided to give you one more song today. So anything that you want to say before we go?
So अब धेरैजनाले आज चाहिँ यमरी सो यम भन्दै खाँदै गर्दै हुनुहुन्छ होला है। खानुहोस्, मिठो मिठो खानुहोस् अनि रमाउनुहोस्। यस फेस्टिभ सिजन टाइम भएको बेला अब रमाउनै पर्यो होइन। सो मजाले खानुहोस्, तर यस अलि हुन्छ नि ब्यालेन्स वेमा खानु होला, सो that अर्को दिन चाहिँ फेरि हामीले झाडा पखाला हस्पिटल चाहिँ धाउनु नपऱ्यो। सो गाइज
यो उसले इन्डाइरेक्टली सुजितालाई भने हो, Sujita is sick, she's got food poisoning, so केटी।
यस, अब भनेकै हो, किनभने
So now you can imagine उसलाई रेसिपी किन भन्दैन साथीहरूले, यस्तो यस्तो कुरा त गर्छ, छड्के हान्ने यताउति हुन्छ।
मैले छड्के हानेको होइन।
यो सुजितालाई जानी जान्छ, मैले के भनेको थिएँ,
म ल के भने तिमीले के भने त्यसलाई भन।
Sujita you're sick, get well soon, बिरामी रहेछौ, get well soon, take care of yourself, यस्तो पो भन्ने।
है, अब उसले के भनेको थियो, मैले अनियर छ गाइज भन्न मिल्दैन है। सो हाम्रो चाहिँ केही सेन्सरसिप पनि छ होइन। सो उसले Literally के भनेको थियो त्यो भन्न मिल्दैन।
Come on.
तर हो सुस्ता, तिमीले चाहिँ ध्यान दिएर खानु पर्थ्यो होइन, किन भन्दाखेरि यस अब पछि अर्को दिन बिरामी भने आफूले गाह्रो हुन्छ। सो टेक केयर सुस्ता भन्दै मैले चाहिँ भनेको थिएँ, उसले चाहिँ भनेको थिएन है। सो गाइज सबैजना मिठो मिठो खानुहोस्, रमाउनुहोस्, but at the same time take care of yourself. आजको लागि bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.